सामाजिक सञ्जालमा यति बेला एउटा खबरले निकै ठूलो चर्चा पाइरहेको छ। त्यो खबर हो श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सामाजिक अभियन्ता हर्कराज साम्पाङ राईको सवारी दुर्घटना। बिहिबार साँझदेखि नै फेसबुक, टिकटक र युट्युबमा हर्क साम्पाङको दुर्घटनालाई लिएर अनेकौं अड्कलबाजी र भ्रामक थम्बनेलहरू बनाइएका छन्। कसैले उनी गम्भीर घाइते भएको दावी गरेका छन् त कसैले अस्पतालको बेडमा रहेको पुराना तस्बिरहरू राखेर अफवाह फैलाइरहेका छन्। तर आखिर वास्तविकता के हो त? के हर्क साम्पाङ साँच्चीकै ठूलो दुर्घटनामा परेका हुन्? उनको अहिलेको अवस्था कस्तो छ? सबैभन्दा पहिला कुरा गरौँ घटना कहिले, कहाँ र कसरी भयो भन्ने बारे। आधिकारिक सञ्चार माध्यमहरूका अनुसार यो घटना जेठ 21 गते बिहिबारको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ उदयपुर जिल्लाको बेलकामा आयोजना गरिएको एउटा सार्वजनिक कार्यक्रममा सहभागी हुन जाँदै थिए। उनी कटारीबाट बेलकातर्फ आफ्नो नियमित यात्रामा थिए। सोही यात्राको क्रममा बीच बाटोमा उनी सवार मोटरसाइकल अनियन्त्रित भई सामान्य दुर्घटनामा परेको थियो। दुर्घटना लगत्तै सामाजिक सञ्जालमा उनका समर्थक र श्रमदाताहरूमाझ निकै ठूलो चिन्ता र चासो बढेको थियो। तर घटना सोचे जस्तो वा सामाजिक सञ्जालमा हल्ला फैलाए जस्तो भयानक भने बिल्कुलै थिएन। त्यसो भए दुर्घटनामा साम्पाङलाई कस्तो चोट लाग्यो त? यस विषयमा श्रम संस्कृति पार्टीका नेता सुदन किराँतीले आधिकारिक रूपमा फेसबुक मार्फत स्पष्ट पारेका छन्। नेता किराँतीले लेखेका छन्, हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हिजो दुर्घटनामा परेको खबरले हामी सबैलाई चिन्तित बनाएको थियो। तर उहाँलाई सामान्य चोटपटक मात्र लागेको छ र स्वास्थ्य अवस्था सुधारोन्मुख छ। यति मात्र होइन, स्वयं हर्क साम्पाङले पनि दुर्घटनाबारे बोल्दै भनेका छन्, म आफै लडेको हुँ, चोट मलाई नै लागेको हो, अलिअलि चोट लागेको छ। स्रोतका अनुसार उनको हातमा सामान्य चोट लागेको छ। कुनै ठूलो मेडिकल इमर्जेन्सी वा अस्पताल भर्ना हुनुपर्ने स्थिति भने देखिएन। यहाँ सबैभन्दा रोचक र ध्यान तान्ने कुरा के छ भने चोट लागेकै अवस्थामा पनि साम्पाङले आफ्नो दृढता छाडेनन्। सामान्य उपचारपछि उनी आफ्नो पूर्व निर्धारित तालिका अनुसार नै उदयपुरको बेलकामा आयोजित कार्यक्रम स्थलमा पुगे र कार्यक्रममा सक्रियतापूर्वक सहभागी भए। उनी आज पनि आफ्नो नियमित दैनिकीमा सदाझैँ सक्रिय भइरहेका छन्।
Simrik Holidays, your trusted travel partner.